नमस्कार, कार्यक्रम सम्वृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, आज हामीले कार्यक्रममा नेपालको पर्यटन क्षेत्रको विषयमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। वास्तवमा अत्यधिक सम्भावना भएर पनि हामीले त्यसबाट लाभ लिन नसकेको क्षेत्र हो पर्यटन क्षेत्र। सरकारका विभिन्न रणनीतिहरू छन्, विभिन्न कुराहरू बारम्बार आइरहन्छन्, तर सोचे जति प्रतिफल देशले पर्यटन क्षेत्रबाट लिन सकेको छैन। यसका विविध चुनौतीहरू छन्। कतिपय भौगोलिक अवस्थाका कारणले पनि हामी पछि परिरहेका छौँ, कतिपय प्रचार प्रसारकै समस्याका कारणले पनि हामीले त्यो जति पाउनुपर्ने हो त्यो लाभ लिन सकिरहेका छैनौँ। वास्तविक पर्यटन प्रवर्धन गर्न सरकारले के गर्नुपर्छ, कसरी काम गर्नुपर्छ, किन काम हुन सकिरहेको छैन, कोभिड पछिको पर्यटन क्षेत्र लयमा फर्किसक्दा पनि हामीले सोचे जति चाहिँ प्रतिफल किन प्राप्त गर्न सकेका छैनौँ, आज यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछाने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ सर?
ठिक छु।
केमा बिजी हुनुहुन्छ आजकल?
अब आजकल हामी बजेट बनाइरहेको छौँ। खास बजेट बन्नु चाहिँ अलि अगाडि बन्नुपर्ने थियो, तर अब विविध कारणले गर्दाखेरिमा अहिले नेपाल पर्यटन बोर्डको आर्थिक वर्ष 81-82 को बजेटलाई हामी अन्तिम चरणमा पुर्याउने कामहरू गरिरहेका छौँ।
बोर्ड चाहिँ यसमै केन्द्रित छ?
अहिले मुख्य रूपमा बजेटै बनाउन हामी लागिरहेका छौँ।
पछिल्लो समय त अब नेतृत्वविहीन भएको पनि लामो समय भइसक्यो होइन?
हजुर।
यसले चाहिँ कति असर गरेको छ?
अब नेतृत्व हुनु, अब यो चाहिँ टाउको नभए जस्तो भयो होइन, हुनु र हेड अफ the institution हुनु र नहुनुमा फरक पर्ने नै भयो। अब सायद हेड हुनु भए भए हाम्रो बजेट समयमा पनि आउँथ्यो होला, तर अब प्रोसेस सुरु भइसकेको छ। अब मलाई लाग्छ अन्तिम अन्तिम चरणमा पुगेको हुनाले आजभोलिमा सिओ नयाँ छानिने क्रम पनि रहला। तर यही बिचमा अब यो बजेट लगायतका अन्य कामहरू चाहिँ नि पेन्डिङ भएको छ, त्यसलाई हामी अन्तिम रूप दिने कोसिस गरिरहेका छौँ। काम चाहिँ अब सिओ नभएको अवस्थामा त्यहाँको निर्देशकहरूको समूह रहेको उच्च व्यवस्थापनले दैनिक कार्यहरू तथा बजेट सञ्चालन गर्ने भन्ने छ। त्यो हिसाबमा हामीले अब म लगायत हाम्रो टिम छ, हामीले चाहिँ नि बजेट तथा कार्यक्रमहरू गत आर्थिक वर्षसम्म चाहिँ हामीले सञ्चालन गरेर बसिरहेका थियौँ।
सर, बजेट सामान्यतया आउने अवधि त जुन रूपमा सरकारको आर्थिक वर्ष सुरु हुन्छ त्यसको आसपासमा होइन र?
हजुर।
यो त धेरै ढिलो भइसकेन?
हाम्रो चाहिँ नि व्यवस्था भएअनुसार चाहिँ असारको 25 भित्रमा बजेट पास गर्ने भन्ने, स्वीकृत हुने भन्ने हाम्रो प्रचलन हो। तर अब विगतदेखि नै यो जहिले पनि बजेट बन्ने बेलामा अब कहिले सिओ नहुने, कहिले के नहुने, कहिले के चेन्ज, कहिले कता चेन्ज गर्दाखेरिमा जहिले पनि अब एक दुई महिना ढिला हुने चाहिँ अब यो परम्परा जस्तै भइसकेको छ। योपालि पनि अछुतो रहेन भन्नु पर्यो।
हाम्रो यसपटकको बजेट चाहिँ विशेष गरी केमा केन्द्रित हुँदैछ?
नेपाल पर्यटन बोर्डको अब सुरुवातदेखि नै यसले बढीभन्दा बढी बजेट चाहिँ नि प्रचार प्रसार प्रवर्धनमा खर्च गर्ने भन्ने हो। त्यो हुनाले यसपालि पनि मुख्य रूपमा कम्तीमा 70% जति नेपाल पर्यटन बोर्डको कार्यक्रमगत बजेटहरू चाहिँ नि प्रचार प्रसार प्रवर्धन, मुख्य रूपमा यसमा अन्तर्राष्ट्रिय प्रवर्धनहरू, अन्तर्राष्ट्रिय गतिविधिहरू, अन्तर्राष्ट्रिय मिडियाहरू लिएर आउने लगायतका कामहरूमा खर्च हुन्छ।
सर, फेरि हामीले जति प्रचार प्रसार गर्नुपर्ने, जति हाम्रा चाहिँ आन्तरिक स्थानहरूको चाहिँ प्रचार गर्नुपर्ने, त्यो कुरामा त हामी चुकिराखेकै छौँ जस्तो लाग्छ। कसरी यो सही ठाउँमा रकम सदुपयोग भएन अथवा हामीले काम गर्न सकेनौँ, के लाग्छ?
यसो छ, अब हामीले पछिल्लो समयमा चाहिँ नि कसो गर्छौँ भन्दाखेरिमा यो नेपाल पर्यटन बोर्डको पहिला कामको प्रकृति हेर्दाखेरिमा चाहिँ यसले नेपाललाई एउटा उत्कृष्ट बिदा गन्तव्यको रूपमा अन्तर्राष्ट्रिय बजारमा प्रचार प्रसार गर्ने, चिनाउने भन्ने छ। त्यो हुनाले मुख्य फोकस चाहिँ नि अन्तर्राष्ट्रिय हिसाबमा नेपाललाई प्रचार प्रसार प्रवर्धन गर्ने कामै हुन्छ। त्यो हुनाले हामीले अन्तर्राष्ट्रिय ट्राभल फेयरहरू, ट्राभल सोजहरू, ट्राभल एक्जिबिसनहरू, रोड सोहरू, सेल्स मिसन लगायतका कामहरूमा हाम्रो बढी फोकस हुन्छ, त्यसमै हुन्छ।
खर्च पनि त्यहीँ भइरहेछ।
त्यस पछाडि चाहिँ नि अर्को चाहिँ नि अन्तर्राष्ट्रिय मिडियाहरूलाई अहिले अब पछिल्लो समयमा मिडियाका साथसाथै ब्लगरहरू यो टिमलाई पनि लिएर आएर नेपालका मुख्य मुख्य पर्यटकीय गन्तव्यहरूतिर घुमाउने काम हाम्रो हुन्छ होइन। त्यसबाहेक अब हाम्रो आन्तरिक पर्यटन पनि प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबमा र फेरि डोमेस्टिक टुरिज्म पनि अहिले पछिल्लो समयमा एकदम राइजिङ एउटा फेनोमेनन भएको हुनाले आन्तरिक पर्यटन प्रवर्धन गर्नलाई पनि हाम्रा विभिन्न गन्तव्यहरूमा नेपालका अब भनौँ न राम्रा राम्रा सञ्चार माध्यमहरू, त्यसै गरिकन पर्यटनमा काम गर्ने पत्रकारहरूलाई लिएर हामीले नेपालका विभिन्न नयाँ नयाँ तथा अलिकति अलि उदाउँदो खालका पर्यटकीय गन्तव्यहरूमा त्यो लगेर त्यसलाई प्रचार प्रसार प्रवर्धन गर्ने काम पनि गरिरहन्छौँ। साइड बाई साइड ती कामहरू भइरहन्छ।
अहिले नि सर, जस्तो बोर्डमा नेतृत्व नहुँदाखेरि जुन उद्देश्यका साथ बोर्ड चाहिँ स्थापना भयो, तर पछिल्लो समय बढेको राजनैतिक खिचातानी, त्यहाँ राजनैतिक स्वार्थ जस्तो देखिएका कारण समयमा नेतृत्व चाहिँ चयन हुन नसक्ने यो प्रवृत्ति देख्दाखेरि बोर्डको उद्देश्य एकातिर, काम चाहिँ अर्कोतिर भए जस्तो लाग्दैन यहाँलाई?
होइन, यसो छ, काम त जे काम गर्ने अहिले त्यही काम नै गर्ने भयो, तर कस्तो भन्दाखेरि अब गर्नुपर्ने काम समयमा गर्नु नपाएको अवस्था चाहिँ विभिन्न हिसाबमा भइरहेको छ। अब अहिले सबै अब हाम्रो सिस्टम सबै चेन्ज भएर नयाँ आइरहँदाखेरिमा मलाई लाग्छ अब अहिलेको अलिकति आशावादी हुने ठाउँ चाहिँ नि छ। सायद आगामी दिनमा यसमा व्यापक सुधार हुँदै जाला।
जस्तो?
जस्तै अहिले अब भनौँ न, अब नेतृत्वदेखि लिएर हाम्रो पर्यटन मन्त्रालयमा नयाँ नेतृत्व आइपुगेको छ होइन। त्यसै गरिकन अब अलिकति होइन केही गर्नु भन्ने खालको ऊर्जाशील मन्त्री हुनुहुन्छ। भनेपछि उहाँकै निर्देशनअनुसार चाहिँ नि मलाई लाग्छ धेरै कामहरू अहिले फटाफट, जस्तै पछिल्लो समयमा नेपाल पर्यटन बोर्डले भले बजेट खर्च गर्नु पर्दैन, तर पर्यटन मन्त्रालय लगायत सरकारवालाहरूसँग मिलेर हामी चाहिँ नि पर्यटन नीति, नयाँ पर्यटन नीति बनाउने क्रममा हामी त्यसमा पनि सशक्त रूपमा लागिरहेछौँ होइन, लागिपरिरहेछौँ। भनेपछि यसै यसै खालका नीति नियमहरू बनाउने, त्यसै गरिकन अब इभन पर्यटन बोर्डको पनि ऐन संशोधनका कुराहरू उठिरहेका छन्। त्यसबाहेक त्यो लगायतका विभिन्न कामहरूमा चाहिँ नि हामी अहिले सामेल भइरहेका छौँ।
तर बाहिरबाट हेर्दाखेरि चाहिँ पर्यटन क्षेत्रको यो महत्त्वपूर्ण सारथी पर्यटन बोर्ड होइन, आफै अपाङ्ग जस्तो देखिएको कारणले बारम्बार प्रश्नहरू पनि उठ्ने गर्छ। हामी पनि जनतासँग प्रत्यक्ष रूपमा चाहिँ कनेक्सन हुने पर्सन भएको भएर पनि के हो बोर्डमा चाहिँ मान्छे आउने कुरा छैन भन्ने खालका क्वेसनहरू पनि सुनिन्छ होइन।
हजुर हजुर
यो हिसाबमा हेर्दाखेरि चाहिँ अलिकति लङ्गडो भाव कि बोर्ड जस्तो त लाग्छ।
हजुर, नेतृत्व अब माघदेखि नेतृत्व नभए हुँदाखेरिमा चाहिँ नि अब हामी कहाँ नेतृत्व भने सिओ भनौँ न, कार्यकारी प्रमुखले नेतृत्व गर्ने संस्था भए हुँदाखेरिमा माघ 16 गतेदेखि यो खाली रहेको हुँदाखेरिमा अलिकति के हो कसो हो भन्ने खालको प्रश्न उठ्नु स्वाभाविकै हो।
फेरि लामो समय पनि भयो नि त।
हजुर,
यति लामो समय ग्याप हुनु भनेको त हामीले पर्यटनका कुरा यति धेरै गर्छौँ, पर्यटनमा लगानीका कुरा गर्छौँ, पर्यटन नै देशको आर्थिक रूपमा एउटा खम्बा हो भनेर परिभाषित पनि गर्दै हिँडेका छौँ, तर यो बेवास्ता देख्दा प्रश्न उठ्नु स्वाभाविक होइन र? हो नि होइन?
यसमा त्यही भएर अहिले अब सरकार, निजी क्षेत्र सबैहरू चाहिँ एक ठाउँमा आइकन एनटिबीको यो सिओ प्रोसेस चाहिँ चाँडै सकौँ भनेर लाग्नु भएको छ। मलाई लाग्छ 2-4 दिनमा सकारात्मक कुराहरू निस्केला।
सर, अहिले नि पछिल्लो समय पर्यटकहरूको आगमनको सङ्ख्या चाहिँ कस्तो छ? केही समय अगाडिदेखि चाहिँ अब बस ठुलो हुन्छ नि, दुईवटा बसहरू दुर्घटना भए, त्यस्तै गरी प्लेन क्र्यास भयो, हेलिकप्टर क्र्यास भयो।
हजुर
यो कारणले गर्दा नेपालको छवि चाहिँ अझ अन्तर्राष्ट्रिय बजारमा बिग्रिँदैछ भन्ने खालका दुःखद कुराहरू पनि सुनिन्छन्। वास्तविकता चाहिँ त्यही पनि हो, एक्सिडेन्ट भइराखेको छ।
हजुर,
यसले हामीमा कस्तो असर गरेको छ वास्तवमा?
मुख्य रूपमा यो अन्तर्राष्ट्रिय पर्यटन बजारमा जुन हामीले अब नेपाललाई चिनाउने भनेर जुन हाम्रो काम छ, अहिले पछिल्लो समयमा यो पर्यटकहरूको कन्फिडेन्स चाहिँ मुख्य रूपमा जुलाई अनवर्ड्स चाहिँ अलिकति घटेको देखिन्छ। त्यो हुनाले यहाँले अघि भन्नुभएको जस्तै जुलाईमा भएका दुईवटा ठुला बस दुर्घटनाहरू, त्यसै गरिकन हवाईजहाजको, त्यसै गरिकन अब हेलिकप्टरको जुन दुर्घटना भएको छ, त्यसले गर्दाखेरिमा चाहिँ जुलाई र हाम्रो अगस्तको अराइभलमा इम्प्याक्ट परेको छ। जुलाईको अराइभल हाम्रो 2019को दाँजोमा 10% घटेको छ। त्यसै गरिकन अहिले यो अगस्तमा आउँदाखेरिमा चाहिँ कम्तीमा 25% जति हाम्रो अराइभल घटेको देखिन्छ। अदरवाइज हाम्रो चाहिँ के थियो भने जुन ट्रेन 24 लागेपछि सुरु भएको थियो, हामी चाहिँ 2019को हाराहारीमा र कतिपय अवस्थामा 10देखि 15% माथि पनि भइरहेको अवस्था थियो। त्यो भइरहँदाखेरिमा चाहिँ यो जुलाईमा आएर ठ्याक्क ब्रेक भएको देखिन्छ। अहिले भनौँ न अघि यहाँलाई भनेको चाहिँ 10%को हाराहारीमा जुलाईमा घट्यो, अहिले 25%को हाराहारीमा घटिरहेछ। र समष्टिगत रूपमा हेर्दाखेरिमा भलै 2023 भन्दा हामी 20% पर्यटक अराइभलको अलिकति माथि देखिँदा पनि 2019को दाँजोमा हामी 97% मात्र रिभाइभ भएको छ। जबकि हाम्रो प्रोजेक्सन जुन थियो त्यो प्रोजेक्सन अनुसार चाहिँ कम्तीमा अहिले 10% अथवा 5देखि 10 भनौँ, 7देखि 10% एक्ज्याक्टली भन्दाखेरिमा त्यति चाहिँ हामी बढी हुनुपर्थ्यो। र त्यही हिसाबमा हाम्रो यो 2024मा प्रोजेक्सन गर्दाखेरिमा कम्तीमा 13,20,000 पर्यटक चाहिँ आउँछन्, जुन चाहिँ हाम्रो 2000 भनौँ न 2023को भन्दा 30% जति बढी आउँछ भन्ने प्रोजेक्सन थियो। तर अब अहिलेको प्रोजेक्सन, अहिलेको जुन यो दुईवटा ठुला दुर्घटना भए पश्चातको हेर्दाखेरिमा चाहिँ नि हामीलाई 2019कोमै पुग्न धौधौ पर्न सक्ने स्थिति चाहिँ देखा पर्दै गइरहेछ।
हजुरले 13 लाख 13.5 लाख भन्नुभयो, तर 16 लाख जस्तो लाग्छ मलाई हाम्रो चाहिँ लक्ष्य चाहिँ।
यसो छ, हजुर, नेपाल सरकारले यो चालु आर्थिक वर्षको बजेटमा चाहिँ नि नेपाल आउने पर्यटक आगमनलाई 16 लाख पुर्याउने भनेको छ। त्यो हुनाले अब यो आर्थिक वर्षको अन्तसम्म पुग्ला। मैले चाहिँ अब 2024को अन्तसम्मको मैले प्रोजेक्सन यहाँलाई बताएको अहिले।
ए हजुर, अब जस्तो नि हामीले पर्यटक चाहिँ वार्षिक रूपमा 13 लाख, 13.5 लाख, 16 लाख पुर्याउने कुरा गर्छौँ, हाम्रो लक्ष्य यो अनुसारको राख्छौँ।
हजुर
तर निजी क्षेत्रले के भन्दै आएको छ भने हामी 35 लाखसम्म पर्यटक धान्न सक्ने क्षमतामा पुगिसक्यौँ भन्ने कुराहरू बारम्बार भन्दै आउनु भएको छ।
हजुर हजुर।
यो हिसाबले त हाम्रो भौतिक पूर्वाधारहरू यसै ड्यामेज भएर जाँदैन भने
यसो छ, 35 लाख निजी क्षेत्रले जुन भनिरहेको र हामीले चाहिँ अब एकदम धेरै आएको, हामी कहाँ नेपालमा पर्यटक आएको भने 2019 जुन बेला 12 लाख आएको थियो। अब तर एक्चुअली कस्तो छ भन्दाखेरिमा हामीले 2017मा चाहिँ एउटा रोड सर्वे गरेका थियौँ। रोड सर्वे गर्दाखेरिमा चाहिँ इन्डियनहरू बाई ल्यान्ड आउने कम्तीमा 15 लाखको हाराहारीमा चाहिँ बाई ल्यान्डबाट आउँदो रहेछन्। अहिले जुन तपाईँलाई मैले तथ्याङ्कहरू दिइरहेको छु, जस्तै सरकारले 16 लाख भन्यो, हामीले 13,20,000 भनिरहेको छौँ, अथवा चाहिँ 12 लाख 2019मा आयो भनिरहेको छौँ। यसमा चाहिँ इन्डियन अराइभल त छ, तर त्यो अराइभलहरू चाहिँ बाई इयर मात्रै हो होइन। इन्डियनहरू चाहिँ नेपालमा विभिन्न 22-23वटा नाकाबाट छिर्न मिल्छ होइन, विभिन्न ठाउँबाट। अनि उनीहरूलाई भिसा नचाहिने भयो भने कतिपय आफ्नो अब दुई पाङ्ग्रे गाडीमा, चार पाङ्ग्रे, तिन पाङ्ग्रे भनौँ न, विभिन्न उनीहरूको आफ्नो गाडीहरूमा, भाडाको गाडीहरूमा चाहिँ नेपालमा आउने प्रचलन छ। त्यो आएका पर्यटकहरू चाहिँ हाम्रो जुन तथ्याङ्क हामीले भन्ने गरिरहेको छौँ त्यसमा जोडेको हुँदैन। र सर्वे हाम्रो ल्यान्ड सर्वेले कम्तीमा 15 लाख चाहिँ 2017मै देखाइसकेको थियो भने पछाडि अहिले हाम्रो 10 लाख 12 लाख भन्दाखेरिमा हाम्रो 15-16 लाख जुन बाई रोड आउँछन् त्यो समेत जोड्दाखेरिमा भनौँ न 12 लाख आउँदाखेरिमा अर्को 15-16 लाख जोड्दाखेरिमा हाम्रो 27-28 लाख पर्यटकहरू चाहिँ आइरहेका छन्। त्यो हिसाबमा चाहिँ अब अहिले पछिल्लो समय भनौँ गत साल हाम्रो 10 लाख जुन पर्यटक आयो भनेर भनेको छौँ हामीले 10 लाख 14 हजार, त्यसमा तपाईँको 14-15 लाख अर्को जोड्यो भने 25-26 लाख त लास्ट पनि आयो। त्यो भएर 25 लाख मजासँग आउँछ। र हामीले 2035 भनौँ न 32को अन्तसम्म चाहिँ नि 35 लाख जुन पर्यटक पुर्याउने भनिरहेको छौँ, त्यसमा अर्को 20-25 लाख जोड्दाखेरिमा हाम्रो 55-60 लाख जति पर्यटक चाहिँ विभिन्न हिसाबमा नेपाल छिरेका हुन्छन्।
वार्षिक रूपमा 55-60 लाख पर्यटक आउँछन् त नेपाल?
आउँछ। हाम्रो जस्तै 32मा हामीले टार्गेट गरेका थियौँ अलिकति यो पर्यटन दशकको कुरा गर्दाखेरिमा, त्यसमा चाहिँ कम्तीमा 35 लाख पर्यटक लिएर आउने भन्ने थियो होइन। अब 35 लाख भने चाहिँ बाई इयर होइन, इन्डियनहरू चाहिँ बाई इयरमा चाहिँ अरू चाहिँ बाई इयर एयर ल्यान्ड भयो। तर इन्डियनहरूको जुन सब्सटेन्सिभ रूपमा तपाईँको बाई रोड आउँछन् तिनीहरूको अहिले पछिल्लो समयमा यहाँले हेर्नुभयो भने बोर्डर एरियातिर जहाँ तपाईँ झापाबाट महेन्द्रनगरसम्म जाँदाखेरिमा अहिले मजा मजाको 5 स्टार होटलहरू, राम्रो राम्रो होटलहरू होइन, झापामा बन्ने, विराटनगरमा बन्ने, त्यसै गरिकन वीरगन्ज लगायत विभिन्न ठाउँमा बनिरहेछन्। यी त काठमाडौँबाट गएका पर्यटकहरूले पक्कै होइन, अथवा गए पनि एकदम नेग्लिजिबल छ त्यो। पछि ती होटलहरू आजकल मारामार हुने, प्याकअप प्याक हुने होइन, त्यसै गरी त्यहाँ बिहाहरू भइरहने विभिन्न खालका जुन गतिविधिहरू आएको छ त्यहाँ 95% माथि इन्डियन भनौँ न भारतीय पर्यटकहरूको त्यहाँ आगमन भएको छ। ती सबै बोर्डर टुरिस्टहरू हुन्, बोर्डर भनौँ न बोर्डर एरियाबाट छिरेका टुरिस्टहरू भयो। त्यो पनि बोर्डर एरियामा पनि अहिले कस्तो शैली भएको छ भन्दाखेरिमा भारतका ठुल्ठुला सहरहरूतिर चाहिँ अहिले नेपाल भारत भनौँ न नेपालबाट अब भारतको नजिकैका छिमेकी उनीहरूका जिल्लाहरूबाटमा चाहिँ अहिले दिल्ली होइन, बेङ्गलोर, मुम्बई लगायत ठुल्ठुला मेट्रो सिटिजसम्म अहिले एयर कनेक्टिभिटी छ। धेरै जसो भनौँ न नजिकै अहिले तपाईँको नेपालबाट 150-200 अथवा 200-300 किलोमिटरमा उहाँहरूको राम्रो राम्रो एयरपोर्ट पनि बनाएको छ भनेपछि त्यो एयरपोर्टबाट उता इजिली कनेक्टेड छ। साथसाथै कतिपय हाम्रो बोर्डर एरियाहरूमा चाहिँ अहिले ब्रोडगेज रेलहरू पनि आउन थालिसकेको हुँदाखेरिमा ठुल्ठुला मेट्रो इन्डियन सिटिजहरूमा त्यो जोडिएका छ। भनेपछि त्यताबाट पनि अहिले हामीले पछिल्लो समयमा के भने काठमाडौँ एयरपोर्ट भले हामी कहाँ अर्को दुईवटा एयरपोर्ट पनि भइरहे तापनि जुन काठमाडौँ एयरपोर्टको ट्राफिक कन्जेसन छ र फेरि सिजनको बेलामा जुन जुन किसिमको हवाई भाडा हुन्छ उच्च वृद्धि हुने, त्यसलाई अलिकति मिटिगेट गर्नलाई नेपाल आउनलाई काठमाडौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट मात्रै होइन, हामी चाहिँ नि अब भारतीयहरूलाई मुख्य रूपमा नेपाल भारत सीमाका क्षेत्रहरूबाट पनि अलिक छिर्न सकिन्छ भन्ने हिसाबमा हामीले अहिले मार्केटिङ गर्न थालेका छौँ। त्यो भन्नाले कतिपय मार्केटिङ पनि गर्ने साथसाथै हामीले बोर्डर एरियातिरको ट्राभल टुर कम्पनीहरू त्यसरी होटलहरूलाई तालिम दिएर प्याकेजहरू बनाउने तरिकाहरू सिकाएर पनि अलिकति अपग्रेड गरिरहेका छौँ। भनेपछि त्यो हिसाबमा अहिले व्यवसायीहरू पनि एक किसिमको कन्फिडेन्ट र त्यसपछि भारतीय पर्यटकहरू पनि एक किसिमको उहाँहरूलाई पनि कन्फिडेन्स जस्तो दिलाएर अहिले त्यताबाट पनि हामीले चाहिँ नि बोर्डरबाट पनि नेपाल भनौँ न छिर्ने माहौल चाहिँ बनाइएको छ भारतीय पर्यटकहरूलाई। त्यसले गर्दाखेरिमा त्यो चाहिँ अहिले हजुरको 15-17 लाख जति चाहिँ नि बाई रोड भारतीय पर्यटकहरू नेपाल छिर्न चाहन्छन्।
सर, त्यसो हुँदा हवाई मार्गबाट आउने पर्यटकलाई मात्र गन्ती गर्दा त यो त अन्याय हुने रहेछ। हामीले त बाई रोड आउने पर्यटकको पनि त सङ्ख्या त राख्नुपर्ने रहेछ नि त, हाम्रो आफ्नै डाटाको लागि पनि जरुरी छैन र भने।
जस अब यसमा चाहिँ कतिपय चिजहरू हामीले नेपाल पर्यटन बोर्डले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर यसबारेमा पहल नलिएको होइन।
लिएको। अब यसमा चाहिँ कसो भने नेपाल भारतको सीमा क्षेत्र भावनाले अलिकति यो चाहिँ नि अलिकति हायर लेभलसम्म यसको कुराहरू हुने रहेछ। त्यसपछि सीमा सम्बन्धी कुरा, त्यसपछि अन्तर्राष्ट्रिय नियमहरूका अनेक खालका त्यहाँ आएका छन्। यसबारेमा फेरि नयाँ मन्त्री आएपछि फेरि छलफल गर्न पाएको छैन। यसपछि यहाँ छलफल गरेर अलिकति हायर लेभलमै डिस्कसन गरेर, किन उता पनि उनीहरूलाई पनि डेटा चाहिने छ। अहिले पछिल्लो समय यहाँले हेर्नुभयो भने भारतको टप 10 टुरिस्टहरूमा चाहिँ 7 नम्बरमा नेपाल पनि पर्दो रहेछ कि नेपालीहरू पनि होइन अब धेरै भारत घुम्ने मध्येमा 7औं नम्बरमा हामी पर्छौँ। भनेपछि उनीहरूलाई पनि अब जस्तै बाई रोडबाट पनि अब हामी कहाँ उनीहरू 23 ठाउँबाट छिर्छ भने हामी पनि उनीहरू 23 ठाउँबाट छिर्न सक्ने भयो। भनेपछि हाम्रो डेटा पनि फेरि यी मेजोरिटी टुरिस्ट पनि टुरिज्म पर्पजबाट पनि जानिन्छ र एउटा टुरिज्म सेटेलाइट अकाउन्ट भनिन्छ, जुन चाहिँ तपाईँको पर्यटनको हिसाबबाट यो कुल अर्थतन्त्रमा पर्ने प्रभाव निकाल्ने एउटा हाम्रो टेक्नोलोजी हुन्छ, एउटा टेक्निक। त्यो निकाल्नलाई पनि भारतले पनि त्यो निकालेको हुन्छ। भारतले त्यो निकाल्दासम्म त्यो डेटा चाहिने हुन्छ उसलाई। अनि हामीलाई पनि अहिले पछिल्लो समयमा यो टुरिज्म सेटेलाइट अकाउन्ट भनेर यो पर्यटन क्षेत्रको कुल राष्ट्रिय अर्थतन्त्रमा परेको योगदान निकाल्ने भन्ने हामी काम गरिरहेको छौँ। त्यसको लागि हामीलाई पनि डेटा चाहिने हुन्छ, उनीहरूलाई पनि डेटा चाहिने हुन्छ। त्यो लाइनबाट पनि कुरा गर्नुपर्छ भनेर हामीले हामीभन्दा उपल्लो तहमा कुराकानी गरिरहेका छौँ। अब अहिले हामीले अघि तपाईँलाई मैले भनेको 15-17 लाखवाला चाहिँ हामीले कस्टम डिपार्टमेन्टसँग मिलेर त्यहाँ बसेर एउटा हामी सानो सर्वे गरेका छौँ। त्यसलाई अलिक फर्मलाइज गर्नलाई अलिकति अलिक माथिल्लो तहसम्म जानु पनि अलिकति यसको प्रोसेस अलिकति लामो भावनाले अलिकति सकिरहेको छैन। हामी ट्राई चाहिँ 3-4 सालदेखि गरिरहेका छौँ।
अहिले यो रेसियो कस्तो छ जस्तो पर्यटक आगमनको स्थिति चाहिँ, जस्तो अब विगतमा त कोभिडको समयमा हामी शून्य लेभलमै पुगेका थियौँ, लगभग लगभग हामी पुरानै स्थितिमा फर्कँदैछौँ है भन्दै गर्दाखेरि हाम्रा यी विगतमा भएका घटनाले अलिकति धक्का त लागेको छ, तर यो वृद्धि चाहिँ कस्तो छ पछिल्लो समय?
हजुर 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 हजुर। वृद्धिमा अब मुख्य रूपमा हेर्दाखेरिमा चाहिँ यहाँलाई अघि भने जस्तै 2019को दाँजोमा अब हाम्रो यो दुईवटा अघिल्लो पालि घटना नभए भए चाहिँ हामी 2019भन्दा 5-10% चाहिँ आरामसम्म हुन्थ्यो होइन, बढी भइन्थ्यो।
मतलब बढी हुन्थ्यो।
तर अहिले यो दुइटाको इम्प्याक्ट चाहिँ मुख्य रूपमा यो युरोपियन र अमेरिकन हाम्रो अराइभल्समा देखिन थालेको छ। जस्तै युके चाहिँ हाम्रो चौथो या पाँचौँ भनौँ टप 5मा युके पर्थ्यो। अब अहिले तपाईँको त्यो अब यो अगस्तमा हेर्दाखेरिमा 7-8 नम्बरतिर पुगेको छ होइन, भनेपछि धकेलियो। अनि अमेरिकी पर्यटक पनि अहिले पछिल्लो समय यो 24 लाखदेखि दोस्रो, धेरै जसो समयमा दोस्रो, कहिलेकाहीँ मात्रै तेस्रो, नभए दोस्रो भएर अब हेरौँ बसिरहेको थियो भारतीय पर्यटकभन्दा पछाडि। अब अगस्तमा धकेलेर तेस्रोतिर पुगेको छ होइन। भने यसको इम्प्याक्ट चाहिँ नि तपाईँको कहीँ न कहीँ यो देख्न थालिसकेको छ। र त्यो भए हुनाले हाम्रो यो पछिल्लो 8 महिना होइन, जनवरीदेखि अगस्तसम्म हेर्दाखेरिमा चाहिँ नि अब 2019मा चाहिँ टोटल पर्यटक आएको थिए 7,40,000 होइन। अहिले हाम्रो चाहिँ नि जम्मा 7,20,000 आएको छ भनेपछि हामी 3-4% अलिक कम छौँ 2019को दाँजोमा। अब 23मा दाँजो भने चाहिँ हामी फेरि अब 20% जति माथि छ, तर 23मा भन्दा पनि हामी 19मा दाँजो भने अलिकति रेलिभेन्ट पनि हुन्छ, किनभने हामी कोभिडको स्थितिमा पुगिसकेका छ भनेर भन्नुपर्ने हिसाबमा होइन। र अहिले तपाईँको यो मैले अघि भने जस्तै यो अगस्त महिना 2019को दाँजो र अहिलेको दाँजोमा चाहिँ हामी 24-25% घटेको अवस्था छ। यसलाई चाहिँ काहीँ न कहीँ यसले असर गरेको छ। र फेरि अब आउँदो सिजनमा फेरि भनौँ न अब हामीलाई चाहिँ यो 12 लाख अथवा 19को दाँजोमा पुग्नलाई बाँकी 4 महिनामा हामीले कम्तीमा 5 लाख जति पर्यटक लिएर आउनुपर्ने छ। र फेरि यही बेलामा तपाईँको एयरपोर्टको अपग्रेडेसनको कुरा भएर एयरपोर्ट चाहिँ बन्द भन्ने पनि कुरा आइरहँदाखेरिमा चाहिँ नि अहिले डर के भइरहेको छ भन्दाखेरिमा भले नेपाल सरकारले काठमाडौँ बाहेक पोखरा र भैरवामा पनि अब डिस्काउन्टहरू दिएर विभिन्न स्किमहरू लिएर आएर यताको फ्लाइट उता डाइभर्ट गर्ने भन्ने कुराकानी भइरहेको छ। त्यसमा अब हवाई सञ्चालकहरूले सहमति दिएर सञ्चालन गर्यो भन्ने एउटा कुरा भयो। अदरवाइज चाहिँ फेरि हाम्रो चाहिँ यो गत सालको 10 लाखै पनि पुऱ्याउनु धौधो पर्ने हो कि भन्ने खालको पनि अलिकति डरको स्थिति छ, किनभने 10 घन्टा फेरि सिजनको मुखमा बन्द हुने भने चाहिँ अब पर्यटन क्षेत्रलाई अलिकति असर पर्ने चिजै हो। अब हेरौँ यो दुईवटा एयरपोर्ट पूर्ण सञ्चालन आउला अथवा यहाँ भएका फ्लाइटहरू त्यहाँ केही अपरेसन भयो भने फेरि हामीले 16 लाख होइन 20-25 लाख पर्यटक पुऱ्याउन फेरि नेपालमा त्यति गाह्रो चाहिँ होइन।
फेरि अब हाम्रो भौगोलिक विकटता आफ्नो ठाउँमा छ, दुःख छ, त्यसमा पनि मानवीय त्रुटि नै पनि धेरै भइराखेका छन्। यसमा पनि सरकार संवेदनशील नभएको जस्तो देखिन्छ क्या, किनभने यो एउटा चाहिँ पर्यटकलाई हामी पर्यटक केन्द्रित काम गरिरहेछौँ, पर्यटकबाटै समृद्धि खोजिरहँदाखेरि त हामीले हाम्रा पूर्वाधारहरूलाई पनि त स्ट्रङ त बनाउन सकेनौँ नि। त्यत्रो लगानी गरेर दुईटा अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण भए, तर खोइ त तिनीहरूबाट प्रतिफल लिन सकेको भन्ने कुरा पनि प्रमुख रूपमा उठिराखेको छ। यसमा चाहिँ सरकार किन गम्भीर बन्न सक्दैन, सकेका छैन, अथवा यो भौगोलिक रूपमा हामी यस्तै हौँ भनेर हात उठाएको हो कि कसरी बुझ्ने त?
होइन, यसलाई यसो छ, अब अहिले पछिल्लो समयमा यहाँले अघि मैले यहाँलाई निवेदन गरेको थिएँ, अहिले पछिल्लो हाम्रो भनौँ न सरकार परिवर्तन भए पछाडि मुख्य रूपमा यो दुईवटा एयरपोर्टलाई कसरी हुन्छ चाँडो चलाउनु पर्यो भन्ने हिसाबमा माननीय मन्त्री पनि पुरा दिनरात नभनिकन लागिरहनु भएको अहिले स्थिति छ, जुन अब तपाईँ हामीले फिल पनि गरेको अवस्था छ। र विभिन्न प्रधानमन्त्रीले समेत यसमा चाहिँ विभिन्न खालको हाम्रो स्किम दिएर हुन्छ कि होइन, के गर्दाखेरिमा अब अरू कुरो जे जे भए पनि के गर्दाखेरिमा यो दुईवटा एयरपोर्टलाई मजासँग चलाउन सकिन्छ त्यसमा काम गर्नु भनेर लाइन मिनिस्ट्रीहरू मजासँग यो दुईवटा एयरपोर्ट चाहिँ नि अब यो जसरी पनि, किनभने अब फेरि लोन पनि तिर्नु पनि प्रेसर पनि हुने भयो, त्यसको साथसाथै फेरि बनाइसकेको चाहिँ त्यत्रो खर्च गरेर बनाइसकेको चाहिँ यतिकै आइडल बसाएर पनि मजा आएन।
अहिले त्यसको मतलब व्यापक रूपमा गृह कार्य भइरहेछ नि त।
भनेपछि यो दुईवटा एयरपोर्टलाई मलाई लाग्छ अहिले वर्तमान सरकारले जसरी हुन्छ यसलाई अपरेसनमा लिएर आउनुपर्छ भन्ने हिसाबमा, अनि त्यहाँबाट कतिपय छुटका कुराहरू भएको छ त्यहाँ। अब इभन नेपाल पर्यटन बोर्डले पनि आफ्नो हिसाबबाट जुन हामीले टुरिज्म सर्भिसेस फीहरू लिने गरेका थियौँ त्यो पनि वेभ गर्ने भन्ने समेत पनि डिसिसन भइसकेको छ। भनेपछि जसले जुन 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 सङ्घ संस्थाबाट जे जे हिसाबमा कन्ट्रिब्युसन हुनसक्छ त्यो कन्ट्रिब्युट गरेर त्यो एयरपोर्ट दुईवटा एयरपोर्ट चाहिँ जसरी भए पनि चलाउने भन्ने लाइनमा अहिलेको मलाई लाग्छ वर्तमान सरकार वर्तमान लिडरसिपहरूले चाहिँ अलि अग्रेसिभली लाग्नु भएको छ। त्यसको फलस्वरूप सायद एक दुईवटा एयरलाइन्सहरूले त्यहाँ अलिकति होइन ग्रिन सिग्नल पनि दिइसकेको भन्ने खबरहरू आइरहेछ। आगामी दिनमा मलाई लाग्छ कुनै न कुनै फर्ममा चाहिँ त्यो दुईवटा एयरपोर्ट सञ्चालन होला। अनि त्यो सञ्चालन भएपछि फेरि हामीले जुन सरकारले 16 लाख टार्गेट गर्ने भने खासै ठुलो कुरो चाहिँ होइन, किनभने यो तपाईँको काठमाडौँ एयरपोर्ट मात्रै हुँदाखेरि पनि झनै 12 लाखको हाराहारीमा पर्यटक आइसक्यो हो। त्यसको भनौँ 25% मात्रै भयो भने पनि यो भनौँ न अब तपाईँको अर्को 4-4 लाख मात्रै गऱ्यो भने पनि 18-20 लाख त यसै पनि हुन्छ कि। भनेपछि यो फिगर नेपालमा लिएर आउन खासै ठुलो चाहिँ छैन, तर त्यसो चाहिँ अब दुईवटा एयरपोर्ट राम्रोसँग सञ्चालनमा चाहिँ आइदिनु पऱ्यो। त्यसको लागि अब त्यही हिसाबको माहौल बनाउनु पर्ने अवस्था चाहिँ छ अहिले।
सर, अहिले पर्यटनको आय चाहिँ कति छ वार्षिक रूपमा?
अहिले अब गत साल अलिकति यो हुन त डलरको रेट बढेर पनि होला, हेर्दाखेरिमा चाहिँ अलिकति कम देखिन्छ, 42 डलरको हाराहारीमा अहिले प्रति पर्यटक प्रतिदिन खर्च गरेको देखिन्छ। अब हामीले अलिकति अगाडि एउटा एयरपोर्टमा सानो सर्वे गरेका थियौँ, त्यसलाई अझ फर्मलाइज गर्न त बाँकी नै छ। त्यसमा हेर्दाखेरिमा चाहिँ मोटामोटी 80देखि 85 डलर चाहिँ एकजना पर्यटकले खर्च गर्छ भन्ने खालको आएको छ। त्यसलाई हामी फेरि रिप्रोसेसिङ गरेर फेरि एउटा सर्वे गरेर एउटा निकाल्ने कामहरू गर्न अब यो आर्थिक वर्षमा हामी सुरु गर्छौँ। तर अहिले अफिसियली भन्दाखेरिमा चाहिँ 40-42 डलरको हाराहारीमा एउटा पर्यटकले एक दिनमा खर्च गरेको देखिन्छ।
तर सर, सन् 2017मै एउटा पर्यटकले पर डे $54सम्म खर्च गरेको थियो।
त्यो हजुर
अब अहिले त हाम्रो त यो त असाध्यै लगानी कम भएन र भने हामीले गर्नुपर्ने।
होइन, यस्तो छ हजुर, त्यो 17को 54 डलर र अहिलेको फेरि हाम्रो यो 42 डलरको त्यो रेटले गर्दाखेरिमा चाहिँ नि अझ बढी यो हुनसक्छ, किन पैसा हाम्रो डिभ्यालुएट भएको छ नि त नेपाली मुद्रा। त्यसले गर्दाखेरिमा चाहिँ नि त्यो उसले गर्ने त्यो हुन्छ नेपालमा आउने अथवा पैसा चाहिँ मोरलेस हुन्छ नि, डलर कम देखेर पनि जुन त्यो टुरिस्टले खर्च गर्ने नेपाली पैसा चाहिँ मोरलेस हुन्छ, तर डलरको हिसाबमा चाहिँ कम भएको देखिन्छ।
जस्तो अब हामीले अहिले जति पनि गणना गर्दै आएको पर्यटकको सङ्ख्या प्लस गणनामा नभएका भनौँ न बाई ल्यान्ड आउनेहरू 15देखि 17 लाखको हाराहारीको कुरा गर्नु पनि अघि हजुरले, यो सङ्ख्या हेर्दा त जिडिपीको योगदान प्लस गर्ने चाहिँ देशले पर्यटनबाट गर्ने आय त एकदमै न्यून देखियो।
हजुर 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 हजुर
यो त गलत छ जस्तो छ नि त तथ्याङ्क त।
यसो छ, त्यो भएर मैले कसो नि जस्तै यो हाम्रो अहिलेसम्म जे छ अभाइलेबल हुन्छ नि रिसोर्सेसहरू, अभाइलेबल रिसोर्सहरू हामीले गर्न सक्ने चिजबाट निकालेको चिज भयो।
हामीसँग स्ट्रङ मेकानिजम नभएरै एक्ज्याक्ट डाटा आउन सकेन कि क्या हो त्यसो भए?
कतिपय हजुर, किनभने अब हामीले हाम्रो जस्तै टुरिज्ममा हामी साउथ एसियामा लिडिङ नेसन भए पनि कतिपय चिजहरूमा चाहिँ हुन्छ नि अलिकति हामी पछाडि छौँ, त्यो भएकोलाई अब नकार्न सकिँदैन। जस्तै मैले अघि भने अघि यहाँले पनि भन्नुभएको थियो बाई रोड आउनेहरूलाई हामीले अहिलेसम्म काउन्टिङ गर्न नसकेको अवस्था छ। फेरि त्यो पनि झन्डै यता बाई एयरबाट आउने भन्दा धेरै छ भनेर पनि मैले अघि मोटामोटी भनिसकेको थिएँ। त्यसको खर्च पनि कहीँ न कहीँबाट त निकाल्नु पर्ने रहेछ नि त होइन, भनेपछि त्यसमा पनि हामी काम गरिरहेको छौँ। त्यसपछि अहिले चाहिँ हामीसँग अभाइलेबल रिसोर्सेसहरूमध्येको बेस्ट डेटा यही नै हो, तर यसलाई रिफाइन गरेर अझ यसलाई चाहिँ हुन्छ नि अझ क्वालिटीको डेटा निकाल्ने काम चाहिँ नि भइरहन्छ, निरन्तर भइरहने चिज भनेर यसमा हामी काम गरिरहेको छौँ।
यो अलिकति पुरानो डाटा हो कि जस्तो लाग्छ। मैले भेटेको चाहिँ राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चाहिँ सरकारले पर्यटनबाट 82 अर्ब 33 करोड आय गर्दा आम्दानी गर्दा चाहिँ अध्ययनका लागि विदेश जाने विद्यार्थीले चाहिँ 64 अर्ब 30 करोड रुपियाँ खर्च गरेको तथ्याङ्क रहेछ।
हजुर
यो स्थिति हेर्दाखेरि त होइन, यही अनुपातमा चाहिँ नेपालीहरू विदेश घुम्न जाँदाखेरि पनि खर्च त गरिराखेका छन्, पर्यटन क्षेत्रबाट खोइ त आम्दानी खोइ त चाहिँ कमाउन सकेको भन्ने खालका प्रश्नहरू पनि उठ्छन्। स्वाभाविक हो कि क्या हो है?
यसो छ, जस्तै अघि यहाँले भन्नुभएको क्वेसनमा आन्सर छ, किनभने त्यो विद्यार्थीहरू जाँदाखेरिमा भएको खर्च भयो नि त, भनेपछि विद्यार्थीहरू त पढ्न जाने भयो नि त, भनेपछि पढ्न जाँदा अभियसली त्यो छुट्टै प्रयोजन भयो। अब पर्यटनवाला चाहिँ फेरि पर्यटकीय काममा भनौँ न पर्यटकीय काम गर्नको लागि अथवा पर्यटकीय गतिविधिहरू गर्नको लागि आएको त्यो पर्यटकीय इन्कम भयो भनेपछि त्यो र त्यो इन्कम फरक फरक खालका कुरा भयो। नभए त तपाईँको हामीसँग पैसै नहुनु पर्ने नि त होइन र। भनेपछि अब त्यो डलर र अब तपाईँको रेभेन्यू के अरे रेमिटन्सबाट होइन टुरिज्म विभिन्न ठाउँबाट आउने भए। मुख्य रूपमा अब नेपालीहरू विदेश गएर घुम्ने भन्दा पनि यो शिक्षा लगायतको काममा गर्नेमा चाहिँ बढी खर्च भएको छ, टुरिज्मको आयभन्दा बढी खर्च भएको भन्ने चाहिँ तथ्याङ्कले देखाएको कुरोमा अब अन्यथा भन्ने भएन। तर मुख्य रूपमा मैले अझ पनि भन्न खोजिरहेको कुरा चाहिँ जुन हाम्रो अब यो टुरिज्मको इन्कम देखिरहेको छ त्यसमा चाहिँ कतिपय इन्फर्मल इकोनोमीहरू चाहिँ नदेखा हुन सक्छन्। त्यसैको लागि हामीले चाहिँ अब यो डिपार्टिङ भिजिटर सर्वे गरेर एउटा एक किसिमको यति जति चाहिँ छ है भन्ने हिसाबमा चाहिँ त्यो कामहरू चाहिँ हामी गर्न खोजिरहेछौँ।
नेपालीहरूको घुम्ने ट्रेन्ड एकदमै बढेको छ, आन्तरिक होस् या बाह्य रूपमा पनि विदेश जाने नेपालीहरू पनि असाध्यै बढेका छन् पछिल्लो समय।
हजुर।
आन्तरिक रूपमा चाहिँ त्यो अनुपातमा कस्तो छ आन्तरिक पर्यटन नेपालको?
आन्तरिक पर्यटन मुख्य रूपमा यो अहिले पछिल्लो समयमा हेऱ्यो भने भारत र चीन मुख्य रूपमा उनीहरू आन्तरिक पर्यटनमा बढी आश्रित भएको देखिन्छ होइन, जुन उनीहरूको देशलाई राम्रो पनि हो। अब नेपालमा पनि अलि अगाडिसम्म चाहिँ आन्तरिक पर्यटनलाई खासै चासो राखिँदैन थियो, तर जब यो नेपालमा द्वन्द्व सुरु भयो, द्वन्द्व सुरु भए पछाडि त विदेशी पर्यटक आउने अवस्था भएन होइन। भनेपछि यो 2000 अर्ली 2000देखि चाहिँ नि यो नेपाली पनि पर्यटक हुन् है, यिनीहरूलाई पनि स्वागत गर्नुपर्छ, यिनीहरूलाई पनि सेवा सुविधा दिनुपर्छ भन्ने खालको माहौल बढेको छ। र यसलाई 11मा आउँदाखेरिमा त हामीले नारै पहिला देश अनि विदेश होइन भनेर चाहिँ नारा पनि बनाएको थियो नेपाल टुरिज्म इयरको उसमा। त्यसै गरी 20को क्याम्पेनको टाइममा पनि देश पहिला देश चिनौँ देश घुमौँ भनेर अलि अघिल्लो आर्थिक वर्षमा नारा पनि थियो। भनेपछि मुख्य रूपमा यो नेपालीहरूको जुन घुम्ने ट्रेन्ड बढेको छ इन्टरनेसनली त्यसलाई रोक्नुपर्छ। र नेपालमा फेरि अहिले इन्टरनेसनल चेन होटलहरू पनि नेपालमा आइसकेका र नेपालमा अब डोमेस्टिक प्रोडक्टहरू पनि एक से एक बनिसक्दाखेरिमा र नेपालका कतिपय पर्यटकीय गन्तव्यहरू भनौँ न अब बिबिसीले लिस्टिङ गरिदिने, सिएनएनले अब अस्ति भर्खर टाइमले तपाईँको बर्दियाको एउटा रिसोर्ट लिस्टिङ गरिदिएको छ मुस्ताङको। भनेपछि इन्टरनेसनल क्वालिटीका चिजहरू चाहिँ नेपालमै अभाइलेबल हुँदाखेरिमा विदेश जानु पर्दैन, नेपालमै चाहिँ होइन अब लाइफ टाइम एक्सपेन्सेसहरू हुनेछ नेपालीहरूलाई भन्ने हिसाबमा हामीले अहिले डोमेस्टिक टुरिज्मलाई प्रमोसन गरिरहेको छौँ। र अहिले पछिल्लो समयमा यो कोभिड पछाडिको ग्रोथ हेऱ्यो भनेदेखिमा चाहिँ नि यो 2000 भनौँ प्री कोभिडभन्दा अहिले 40-50% बढी चाहिँ नि डोमेस्टिक टुरिज्मको मुभमेन्टहरू भएको देखिन्छ। र अहिले हरेक नेपालीले सालमा एकचोटि दुईचोटि चाहिँ घुम्नुपर्छ है भन्ने खालको बानी पनि विकास भएको देखिन्छ।
सरकारी कर्मचारीलाई पनि काज दिएरै घुम्न चाहिँ प्रोत्साहन गरेको थियो, त्यो चाहिँ आजकल हराएको हो कि छ यो नोकरी?
यसो भयो, त्यसमा हामीले नै कोभिड पछाडि चाहिँ देश दर्शन भनेर एउटा क्याम्पेनै सुरु गरेका थियौँ र नेपाल सरकारलाई रिक्वेस्ट गरेर बजेटमा पनि देश दर्शन कार्यक्रमको बारेमा हामीले राख्न पनि लगाएको थियौँ। अब तर अब विभिन्न कोभिडको कारणले अर्थतन्त्रमा अलिकति गाह्रो परेको हुनाले सरकारी कर्मचारीहरूलाई पैसै दिएर अथवा भत्ता दिएर घुमाउने खालको कार्यक्रमलाई बजेट चाहिँ उपलब्ध हुन सकेन। हामीले त्यही बिचमा 2 दिन पनि बिदा दिनुपर्छ भन्ने खालको शनिबार र आइतबार पनि बिदा दिनु पायो भने कम्तीमा डोमेस्टिक टुरिज्म प्रमोसन हुन्छ, भइरहेको रिजोर्ट होटलहरू र विभिन्न ट्रान्सपोर्टेसनहरूलाई फाइदा हुन्छ भन्ने हिसाबमा त्यो खालको पनि हामीले सरकारलाई सिफारिस गरेका थियौँ। अब नेपाली इकोनोमी अब पछिल्लो समयमा बिस्तारै रिभाइभ हुँदै पनि गइरहेको छ, माथि माथि जाँदैछ। आशा गरौँ आउँदो सालहरूतिर चाहिँ नि यो सरकारी कर्मचारी मात्रै होइन, इभन कर्पोरेट हाउसेसहरूलाई पनि कम्तीमा 8-10 दिन स्टाफहरूलाई चाहिँ नि अलिकति तलबी भ्रमण भन्छ यो अन्ततिर, तलबी भ्रमणको व्यवस्था सायद होला अब अर्थतन्त्रमा सुधार आए पछाडि।
हस् सर, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धेरै पछाडि नेपाल पर्यटन बोर्डको तर्फबाट विविध विषयमा छलफल गर्ने मौका दिनुभएकोमा धन्यवाद हजुर।
Thank you.
नमस्कार।
यसको साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।